रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 माछमी स्थित खेतको आलीमा बसेर स्थानीय मनसरी परियारले यसरी मौलिक झारी भाका सुनाउनुभयो। जब मनसरीको स्वर लहरी गुन्जियो तब खेतमा गोरु नारिरहेका अनि ब्याटबाट बिउ सारिरहेकाहरू उहाँतिरै सोझिए अनि नजिकैका रोपारहरूले भाका छोप्ने प्रयास गरे। सँगसँगै माछमीको असारे मेलो केही बेर सङ्गीतमय बन्यो।
हामीले लाएका धानले बिहेबरु गर्ने हुन्।
झारी असारे भाका हो। विशेष गरी रोपाइका बेला हली रोपारहरूले भाका मिलाएर गाउने मौलिक गीत। यो गीत अहिले गाउन छोडिएको छ, तर मनसरीको सम्झनामा ती दिनहरू ताजै छन् जति बेला झारी भाकासँगै छुपुमा छुपु धान रोपिन्थ्यो अनि कामसँगै रमाइन्थ्यो।
पहिलो पुरा रोप्ने भन्दा झारीको महत्त्व धेरै थियो बाबु। कालो कैलो गाईलाई धाराइदिउँला भन्ने, वारिपारि सिमेगोमा तिमी दाहिने भया भन्ने, अनि सबै छोरापरा दाहिने भया भन्ने, खेता गराउनु मन्याउने, बाटोमा लिएको तिङाली साग तेगै माछा भन्ने गाउँदै घर जाने। साँझ माथि सालगारी 7 बजे 6 बजे बाबु। अहिले त अब गीतको महत्त्व छैन, झारीको महत्त्व छैन, खेतीपाती आफै अरिमा परिमा गरी धान्नुहुन्छ बाबु। पुराना जमानाभरि हराइगया।
गीतकार अरुण कुमार शाहले झारी भाका झन्डै 300 वर्ष पुरानो भएको तर्क गर्दै यो जुम्लाको सिन्जाबाट आएको बताउनुहुन्छ। रोपाइको मेलोमा लागेका विशेष गरी महिलाहरूले यो भाका गाउने चलन थियो। गीतमा लेक बेसी र मेलापातका चर्चा परिचर्चा हुन्थे, तर यसको पुस्तान्तरण हुन नसक्दा लोप हुने क्रममा छ। उसो त पछिल्लो समय रोपाइको तौर तरिकामै धेरै बदलाव आएको किसान बताउँछन्।
पहिला हली बल्ल अनि के रोपानी मान्छे खेत्नु मस्तै हुन्थ्यो। अहिले अब मान्छे कम, ट्र्याक्टरले गर्दाखेरि धेरै सुविस्ता भएको छ, सजिलै छ। अब युवाभरि घरमा कोही छैनन्।
रुकुम पश्चिममा कुल 3043 हेक्टरमा धान खेती हुने गरेको कृषि विकास कार्यालयको तथ्याङ्क छ। गत शुक्रबारसम्म यहाँ करिब 78% रोपाई सकिएको छ। जिल्लाका धान रोपाई हुने फाँटहरू मध्ये माछमी पनि एक हो। यहाँ करिब 90 हेक्टर जमिन रहेकोमा अधिकांशमा धान खेती हुन्छ। मध्य पहाडी राजमार्गको छेउमा रहेको यो फाँटमा यस वर्षको रोपाई लगभग सकिएको छ।
खेतमा चाहिँ पहिले हाम्रो लोकल धानहरू तारापुरे जरण, कालो जरण धानहरू रोपिन्थे भने अहिले उन्नत जातका विभिन्न किसिमका उन्नत जातका धानहरू चाहिँ रोपिन्छ। पहिलाको चाहिँ धानको तुलनामा अहिले 50% धानको चाहिँ उत्पादन वृद्धि भएको छ।
असारमा रोपेको धान अब बिस्तारै हरियो हुँदै जान्छ अनि माछमीसँगै अरू फाँटहरू पनि हराभरा हुँदै कार्तिक मङ्सिरमा पाकेर पहेँलपुर हुन्छन् र फेरि मनसरी र बेलमतीहरू बाली भित्र्याउन बेसी झर्छन्। कान्तिपुर समाचारका लागि महेश केसी, माछमी फाँट, रुकुम पश्चिम।
रोपेका धानले घरैभरि।